वाउ दर्शकबिन, जित भनेको यस्तो होस् कि सम्झन लायक होस्। हो, नेपाली खेलाडीहरूले चाहिँ जुन स्कटल्यान्ड विरुद्धको खेल प्रस्तुत गरे त्यो खेल त्यस्तै भएर नेपाली खेलाडीहरूले एउटा इतिहास रच्न सफल भए। हाम्रा खेलाडीहरूलाई हार्दिक बधाई तथा शुभकामना। दर्शकबिन, आजको यस भिडियोमा म स्कटल्यान्ड र नेपाल बीचको खेल र नेपालले 12 वर्षपछि प्राप्त गरेको सफलताको बारेमा चर्चा गर्नेछु भने यो खेलमा चाहिँ नेपालका थुप्रै इतिहास पनि बनेका छन्, थुप्रै खेलाडीहरूले आफ्नो रेकर्ड कायम गरेका छन्, यो विषयमा पनि चर्चा गर्नेछु। दर्शकबिन, आइसिसी T20 विश्वकपमा नेपालले 12 वर्षपछि जित निकाल्न सफल भएको छ। मङ्गलबार भारतको मुम्बई स्थित वानखेडे रङ्गशालामा स्कटल्यान्डलाई समूह सीको अन्तिम खेलमा 7 विकेटले पराजित गर्दै नेपालले 12 वर्षपछि विश्वकपमा सफलता हात पारेको हो। यसअघि आफ्नो समूहमा इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिजसँग पराजित हुँदा नेपाल सुपर एटमा पुग्न असफल भएको थियो। तर स्कटल्यान्ड विरुद्धको जितले नेपालको विश्वकपमा सुखद अन्त्य भएको छ। स्कटल्यान्डले दिएको 171 रनको लक्ष्य पुरा गर्ने क्रममा दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गरे। उनले not out 50 run जोडे। उनी नेपालका लागि विश्वकपमा सर्वाधिक अर्धशतक प्रहार गर्ने खेलाडी बनेका छन्। यस्तै उनी लगातार 2 अर्धशतक प्रहार गर्ने खेलाडी समेत बनेका छन्। दर्शकबिन, यसअघि उनले वेस्ट इन्डिज विरुद्ध पनि अर्धशतक प्रहार गरेका थिए। उनी विश्वकपमा नेपालका लागि धेरै छक्का प्रहार गर्ने खेलाडी समेत बनेका छन्। आजै कुशल भुर्तेलले विश्वकपमा आफ्नो छक्काको सङ्ख्या 6 पुर्याए भने दिपेन्द्र सिंह ऐरीले 7 पुर्याएका छन्। यसअघि नेपालले 2014मा हङकङ र अफगानिस्तानलाई हराएको थियो भने 2024मा चाहिँ नेपाल जितविहीन बनेको थियो। आजको जितसँगै नेपालको 12 वर्षको जितको प्रतीक्षा अन्त्य भएको छ। आज स्कटल्यान्डले दिएको 171 रनको लक्ष्य पुरा गर्ने क्रममा नेपालको पहिलो विकेटको साझेदारी 72 रनको भयो। कुशल भुर्तेल र आसिफको साझेदारी विश्वकपमा नेपालको सबैभन्दा ठुलो हो। उनीहरूले स्कटल्यान्डसँग पहिलो विकेटका लागि 9.1 ओभरमा 72 रनको साझेदारी गरे। यसअघि उनीहरूबीच नै इङ्ल्यान्ड विरुद्ध 37 रनको साझेदारी भएको थियो। त्यसअघि सोमपाल कामीले 3 विकेट लिँदै नेपालका लागि विश्वकपमा सबैभन्दा बढी विकेट लिने खेलाडी बनेका छन्। उनले विश्वकपमा आफ्नो विकेटको सङ्ख्या 10 पुर्याएका छन्। दोस्रो स्थानमा रहेका दिपेन्द्र सिंह ऐरीले विश्वकपमा आफ्नो विकेटको सङ्ख्या 8 पुर्याएका छन्। यता नेपालका लागि एकै इनिङ्समा विश्वकपमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान भुर्तेलको नाममा रहेको छ। उनले आज 4 छक्का प्रहार गरे। यसअघि एकै इनिङ्समा सर्वाधिक छक्काको कीर्तिमान ऐरीको नाममा रहेको थियो। उनले वेस्ट इन्डिज विरुद्ध 3 छक्का प्रहार गरेका थिए। स्कटल्यान्डले दिएको 171 रनको लक्ष्य नेपालले 19.2 ओभरमा 3 विकेटको क्षतिमा पुरा गर्यो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गरे। उनले not out 50 run जोडे भने गुलसन झाले not out 24 run जोडे। दिपेन्द्रले 23 बलमा 4 चौका र 3 छक्का प्रहार गरे भने गुलसनले 17 बलमा 1 चौका र 2 छक्का प्रहार गरे। यससँगै दिपेन्द्र नेपालका लागि विश्वकपमा 2 अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी र लगातार अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी बनेका छन्। यसअघि उनले वेस्ट इन्डिज विरुद्ध पनि अर्धशतक प्रहार गरेका थिए। नेपालले सन् 2014मा अफगानिस्तानलाई पराजित गरेपछि विश्वकपमा पहिलो जित निकाल्न सफल भएको हो। यसअघि जारी विश्वकपको समूहका 3 खेलमा पराजित हुँदा बाहिरिएको नेपालले अन्तिम खेलमा सान्त्वना जित निकालेको हो। लक्ष्य पछ्याउँदा खेलमा नेपालले राम्रो सुरुवात गर्यो। नेपालले पहिलो विकेटका लागि 74 रनको साझेदारी गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 10औं ओभरको पहिलो बलमा आउट हुनुअघि उनले 35 बलमा 1 चौका र 4 छक्काको मद्दतमा 43 रन जोड्न सफल भए। उनी नेपालका लागि विश्वकपमा एकै इनिङ्समा 4 छक्का प्रहार गर्ने खेलाडी बनेका छन्। यो साझेदारी नेपालको विश्वकपमा पहिलो विकेटका लागि सबैभन्दा उच्च साझेदारी हो। अर्का ओपनर आसिफ शेखले 33 रन जोडे। उनले 27 बलमा 2 छक्का प्रहार गरेका थिए। उनी 12 ओभरमा आउट हुँदा 2 ओभरपछि पेभिलियन फर्केका कप्तान रोहित कुमार पौडेलले 16 रन जोडे। रोहितसहित दुवै ओपनरको गरी सुरुवाती 3 विकेट स्कटल्यान्डका स्पिनर माइकल लिस्कले लिएका थिए। उनले सुरुवाती 3 ओभरमा 3 विकेट लिँदा 10 रन मात्र दिएका थिए। तर 16औं ओभरमा आफ्नो अन्तिम स्पेलमा रहेका लिस्कलाई दिपेन्द्र सिंह ऐरीले 2 छक्का र 1 चौका प्रहार गर्दा उनले गुलसन झासँग मिलेर कुल 20 रन प्रहार गरेका थिए। चुनौतीपूर्ण अवस्थामा दिपेन्द्रले स्कटल्यान्डका ब्रान्ड व्हीललाई 18औं ओभरको अन्तिम 2 बलमा छक्का र चौका प्रहार गर्दा नेपाललाई राहत मिलेको थियो। अर्को ओभरको पहिलो बलमा गुलसन झाले ब्रान्ड करीलाई छक्का प्रहार गरे। अन्तिम ओभरमा नेपाललाई जितका लागि 5 रन चाहिँदा गुलसनले दोस्रो बलमा चौका प्रहार गरे। त्यसअघि भारतको मुम्बईस्थित वानखेडे रङ्गशालामा टस जितेको नेपालले बलिङ रोजेपछि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 20 ओभरमा 7 विकेटको क्षतिमा 170 रन बनाएको थियो। स्कटल्यान्डका लागि ओपनिङ ब्याटर माइकल जोन्सले अर्धशतक प्रहार गरेका थिए। स्कटल्यान्डले पहिलो विकेटका लागि 80 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात गरेको थियो। पहिलो विकेटको साझेदारी नेपालका कप्तान रोहित कुमार पौडेलले तोडेका थिए।
रोहितले 10औं ओभरको अन्तिम बलमा स्कटल्यान्डका ओपनर जर्ज मुन्सेलाई 27 रिभर्स स्वीप गरेका मुन्सेलाई रोहितले लङ अनमा सन्दीप जोराबाट क्याच आउट गराए। उनले 29 बलमा 4 चौका प्रहार गरेका थिए। उनै सन्दीप जोराले 14 ओभरमा भरे क्याच छोडे। 14औं ओभरको पहिलो बलमा नन्दन यादवको बलमा 16 रनमा ब्रान्ड म्याकमुलनको क्याच जोराले छाडेका थिए। आकाशीको बल क्याच लिने क्रममा उनले सही ठम्याउन नसक्दा हातमा लागेर भुइँमा झर्न पुग्यो। त्यसबेला स्कटल्यान्डको स्कोर 1 विकेटको क्षतिमा 110 रन भइसकेको थियो। स्कटल्यान्डले 6 ओभरको पावर प्लेमा बिना विकेटको क्षतिमा 52 रन बनाए र नेपाली बलरमाथि सुरुमै दबाब राखेको थियो। जर्ज मन्सेले सम्हालेर खेले पनि अर्का ओपनर माइकल जोन्स उनले 31 बलमै अर्धशतक पुरा गर्दा नेपाली बलरलाई 6 चौका र 2 छक्का प्रहार गरेका थिए। आक्रामक ब्याटिङ गरेका जोन्सले दोस्रो विकेटका लागि म्याकमुलेनसँग 52 रनको साझेदारी गरेका थिए। नेपालका लागि खतरा देखिएका उनलाई 16औं ओभरको दोस्रो बलमा सोमपाल कामीले बोल्ड गरिदिए। सोमपालबाट बोल्ड हुनु अघि उनले 71 रन जोड्दा 45 बलमा 8 चौका र 3 छक्का प्रहार गरे। एक बलपछि सोमपालले अर्को विकेट लिए। उनले म्याकमुलेनलाई पिचमै एक हाते उत्कृष्ट क्याच दिएका थिए। म्याकमुलेनले 25 रन जोड्ने क्रममा 19 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। लोकेश बमले 17औं ओभरमा बाउन्ड्री नजिक बेरिङटनको क्याच मिस गरेका थिए। लङ अफमा भुर्तेलको बलमा बमले क्याच लिन खोजे पनि हातबाट खुस्किएको थियो। तर 2 बलपछि नेपालले विकेट लिन सफल भयो। भुर्तेलले बेरिङटनलाई जोराबाट 10 रनमा क्याच आउट गराए। उनले 6 बलमा 1 छक्का प्रहार गरे। 18औं ओभरमा नेपालले अर्को विकेट लियो। नन्दन यादवले तेस्रो बलमा म्याथ्यू क्रसलाई 4 रनमा बोल्ड आउट गरिदिए। नन्दनले लेग स्पटबाट यर्कर फ्याँक्दै क्रसलाई बोल्ड गरेका थिए। सोमपालले 19औं ओभरमा अर्को विकेट लिन सफल भए। उनले टम ब्रुसलाई 5 रनमै बोल्ड आउट गराए। अन्तिम ओभरमा नन्दन यादवले माइकल लेक्सलाई विकेट पछाडि आसिफ शेखबाट 4 रनमा आउट गराए। यो विकेट नेपालले रिभ्यू लिएर हात पारेको थियो। तर नेपाली बलरहरूले खराब सुरुवात गरे पनि अन्तिम 5 ओभरमा 5 विकेट लिँदा 29 रन मात्र खर्चिएको थियो। बलिङमा नेपालका सोमपाल कामीले 3 विकेट लिए। उनले 4 ओभरमा उत्कृष्ट 3 विकेट लिँदा 25 रन मात्र खर्चिए। नन्दनले 4 ओभरमा 2 विकेट। कप्तान रोहित पौडेल र कुशल भुर्तेलको नाममा 1-1 विकेट रह्यो। कुशलले 4 ओभरमा 37 रन खर्चे। रोहितले 2 ओभरमा 12 रन दिए। नेपालका मुख्य स्पिनर सन्दीप लामिछाने आज विकेट विन रहे। उनले 3 ओभर बलिङ गर्दा 29 रन खर्चिए। समसीमा नेपाल लगातार 3 खेल हार्दै बाहिरिएको थियो। यस्तै स्कटल्यान्ड पनि बाहिरिसकेकाले यो खेल दुवै टिमको लागि प्रतिष्ठाको लडाइँको रूपमा रहेको थियो। 12 वर्षपछि नेपाललाई टी20 विश्वकप खेल जिताएर प्लेयर अफ the match बनेका दिपेन्द्र सिंह ऐरीले यस क्रममा उनले समर्थकलाई धन्यवाद दिएका छन्। उनले भनेका छन्, यो जितमा म समर्थकहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई मुम्बईसम्म आएर यति धेरै माया गरिदिनु भयो। आजको जितपछि हामी सबै खुसी बनेका छौँ। मेरो ब्याटबाट पनि आज राम्रो रन बन्यो। यो मेरो उत्कृष्ट पारीमध्येको एक हो। हामी सिक्दैछौँ र सिकेर अघि बढ्छौँ। आउँदो दिनहरूमा पनि नेपालका लागि यस्तै राम्रो प्रदर्शन गर्न सकौँ। दिपेन्द्रले आज स्कटल्यान्ड विरुद्ध टी20 विश्वकपमा नेपालका लागि दुई पटक अर्धशतक बनाउने एक्लो ब्याटरको कीर्तिमान बनाएका छन्। साथै उनी जारी प्रतियोगितामा सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा दोस्रो स्थानमा उक्लिएका छन्। विश्वकपमा पहिलो जित निकालेपछि रोहित पौडेलले पनि आफ्नो भनाइराखेका छन्। पौडेलले भनेका छन्, निकट भविष्यमा टेस्ट राष्ट्रसँग नियमित सिरिज खेल्नुपर्ने, विश्वस्तरीय खेलाडीसँग प्रतिस्पर्धा गर्नु परेर बलियो घरेलु संरचना विकास गर्नु आवश्यक रहेको बताएका छन् उनले।